So hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइज, हामी चाहिँ यहाँनिर ओछ्यानबाट नै म चाहिँ भिडियो बनाइरहेको छु, किनभने चाहिँ हामी चाहिँ रेडी हुँदैछु अब चाहिँ तल ओह्रालो झर्नु लागि होइन आज। अन्त सो त्यही भएर खास गरी चाहिँ भोलि जाउँ भनेको थिएँ कि फेरि बाबाले आजै जाउँ ल भन्नुभयो नि त। फेरि मलाई पनि गएर तलनिर गएर अलिअलि के के सपिङहरू गर्नुपर्ने छ नि त, ढिलो हुन्छ होला भनेर चाहिँ आज चाहिँ जाने भइरहेको छु। यहाँ पछाडि चाहिँ जेठी छ, यहाँनिर चाहिँ भर्खर उठिरहेको छ। म पनि भर्खर उठेर ब्रस पनि नगरी रेडी भएको। फेसवास माथिनिर त्यो गिजरको त्यहाँनिर यस्तो हालेर राखेको छु, हेर त। ब्रस गरेको छुइनँ हो, मुख मात्रै हल्का पानीले धोएर चाहिँ छिटो छिटो गरिहालेको, किनभने बाथरुममा भाउजू दिदी नुहाउनु हुँदै थियो नि त। सो अब यहाँबाट चाहिँ हामी जाने दिन पनि आयो, 2 दिनहरू चाहिँ बस्यो होला हामी, 3 दिनको बाद चाहिँ फर्किँदैछौँ हामी होइन। डल्लु पनि, डल्लुलाई चाहिँ खास गरी नानी यता हेर, यता हेर, यता हेरिदेऊ न। उसलाई चाहिँ खास गरी म यहीँ बस्नु लागि रेडी बनाएको थिएँ कि बिहानै उठ्नु साथ अब यहीँनिर घुम्नु लागि। अन्त चाहिँ यी लुगा फेरिदिएको थिएँ, अब यत्तिकै लान्छु उसलाई पनि हो, घरकै लुगामा चल्छ, गाडीको गाडी त हो, तल गएपछि गरम भइहाल्छ उसलाई। अर्को पुग्ने बेलामा के पऱ्यो गरम। एकछिन आम्मामा, बाजेले हरन लगाएको, एकछिन भन्दैछ बाजेलाई, छिटो भन। दे भेटेनौ? ए फेरि यो विजय त नि केही काम भरलाग्दो गर्दैन। दिदीले चाहिँ यहाँनिर अत्तालिँदै हाम्रो लागि खाना बनाइदिनु हुँदैछ हो। यहाँनिर चाहिँ होटल पनि छ नि त। उयो दिदीकोमा छ त, माइतीकोमा दुईवटा थियो त। अत्तालिँदै खाना बनाउनु हुँदैछ। हामी चाहिँ नखाइ जान्छ भने कि हाम्रो डल्ली चाहिँ सुक्खा माम खाँदैछ यहाँनिर हो। नानी हेर, खालि यस्तो भन्छ। के खाएको नानी? के हुँदैन, होटेल त हो, होटेल त हो, केही हुँदैन हौ यहाँ। दिदी भन्दैछ, दिदी बोल्नु नि। पकाइदिनु हुँदैछ बिचरा अत्तालिँदै यहाँनिर चाहिँ हो। तलै खान्छु भनेको बाबाले मान्नु भएन, अत्तालेर दिएर चाहिँ खाएर चाहिँ जानु अरे नि त भनेर अत्तालिनु हुँदैछ हो। नानी हेर, होस् न, के हुँदैन हौ, छ्या, उ हेर्नु नि फेरि। होटेल त हो, बिहानभरि कति चेलेले हुन्छ त, अझै तपाईँहरूको त आम्मामा सबैजना हातेपाते गरिदिन्छ र भ्याउँछ पो है। म चाहिँ ग्यास भएर झन्डै बिहोस भएँ, अहिले चाहिँ अलिक सन्चो भइरहेको छ नि हौ।
मैले पानी नै खान्छु ल।
खानु है यो। 6 महिनाको नानी छ, हेर्नु त नानी, नानी सँगसँगै पनि यहाँनिर होटेल चलाउनु भ्याएकै हो है विजय? है, भ्याएकै हो, 6 महिनाको नानी। के अरे? त्यस्तो चाहिँ हुँदिनँ ल, त्यस्तो चाहिँ हुँदिनँ ल। बाई गएको ल, बाई, पछाडि भेटौँ, पछाडि बाई गरेको हेर न। गएको न, गएको न, जाउँ हिँड। ओ यता पनि भनिदेऊ, बाई गएको न भनिदेऊ, बाई गरिदेऊ यता, बाई गरिदेऊ, बाई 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 सबैजनालाई गएको ल, हुन्छ बाई बाई, बढी गएको है ल, गएको है सबैजना, हुन्छ गएको ल, अङ्कलहरू गएको ल, हुन्छ गएको ल। हजुर हजुर, ए खिचिदिएको छु त भिडियो, हुन्छ ल। ऊ चढेको है। कहाँको बाटो होला है यो? कम्ती टाइम छैन त। ए।
नयाँ बनाएको बाटो यो। धरान बनाउने बाटो यही हो। तम्बर खोला।
तम्बर खोला। यहाँको माछा चाहिँ दामी हुन्छ है। यस्तो अर्ग्यानिक माछा हुन्छ यहाँको, आम्मामा। 40 मिनट लाग्यो।
किन आएको रे?
साथीहरूसँग।
बाटो हो त्यो होइन, यतापट्टि हो।
3 hours later.
मेरो नानी चाहिँ यत्रो ठुलो भइसकिसक्यो, हेर त डल्लु, हेर त आफै सेरीमा चढेर स्लाइड खेलेको होइन नु। हेर त कति बाटो होला हौ, अनि ठोकिन्छ भनेर घोप्टी घोप्टी नछुनु अरे उसलाई। वे ठोक्यो ठोक्यो नि है, हल्का अत्तालिएर रोपेर खेल्नुको धुनले गर्दा ठोकिएको पनि थाहा पाएन त हौ। हाँ हेर त लुगा फुकाल्दै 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 आएर लास्टमा चाहिँ इनरमा भइरहेको छैन नि। बिस्तारै खेल बिस्तारै खेल, अघिको जस्तो ठोकिन्छ बिस्तारै, नअत्तालिकन आऊ। अँ लड्दैन लड्दैन, उयो नपक्रिनु भन्छ नि त, नपक्रिनु भन्छ। अँ बाजेलाई कराइदेऊ, मिल्दिनँ भनिदेऊ, कटिल गरिदेऊ। अँ कटिल गरिदेऊ, कटिल भनिदेऊ, मिल्दिनँ भनिदेऊ, मलाई खेलाउनु भएन होइन भनिदेऊ न। हेर त लु लु, ए जोतिन्छ है, आउन आउन छिटो। दुई या भयो त, वा स्कुटी लड्यो, भिडियो गरौँ भन्दा भन्दै
बहिनीको महिला बहिनी
लुगा। हामी चाहिँ अहिले माई खोला आइपुगेँ होइन। माई खोला कि टम्बर खोला माथि है, टम्बर चाहिँ टम्बर, यो चाहिँ माई खोला।
माइक होला यो
हामी चाहिँ भर्खर आइपुगेँ हो।
उयो गर्ने छमछम
घडीमा चाहिँ कति बजेको छ? 3:30 भएको छ हो। इलाम काटेर चाहिँ यहाँ आइपुगेको, 10 बजी हिँडेको, 3:30 भएको छ टक्लक्कै।
छमछम होला।
पूजा हुँदैछ नि त यहाँ।
देख्यो छमछम छमछम हेर
यहाँ आइपुगेँ। यहाँको माछा चाहिँ एकदम टेस्टी हुन्छ अरे, तर खानु चाहिँ पाएन हामीले। हतार हतारमा परिरहेको छ हामी चाहिँ, कहिले पुग्नु भनेर झापा हो। डङ्कु डुङ्कु ए यता हेर नानु, पुगे अब पुगे।
Much, much, much later.
On प्लानमा चाहिँ हाम्रो यहाँनिर उयसमा पनि आइपुग्यो हामी चाहिँ। कति बज्यो? नेपालको 5 बज्यो भनेपछि
30 सेकेन्ड छ
आइपुगेँ। नाम मुखले हतारले गर्दा हेर न मुख पनि नआएको, पशुपति भन्दा पनि पशुपति अन प्लानमा नै, एकछिनको प्लानमा नै आइपुग्यो हामी चाहिँ पशुपति।
पशुपति हौ।
5 बजी टक्कै 25 मिनटमा आएको हामी चाहिँ। फिक्कलबाट चाहिँ 5 बज्नु आँट्यो। सो गाइज हामी चाहिँ यहाँनिर पशुपति पनि आइसकिसक्यो होइन, अन प्लानमा एकैछिनको प्लानिङमा होइन। किनभने चाहिँ हामी सिधै झापा जानेवाला थियो कि, झापाबाट चाहिँ फेरि झापा जानेवाला थिएँ, तर फेरि धरान पनि जाने काम परेको थियो नि त। पछाडि विजयलाई पुऱ्याउनु आउँदै जाउँ ल भनेको थियो, फेरि ए होस् सरासरी जाइहालौँ, किन तेलको खर्च, दिनहरू पनि अब वेस्ट जान्छ। वेस्ट त के भन्नु, आफ्नै कामको लागि गएको र पनि दिनहरू पनि अब त्यसै नै अब उयो हुन्छ नि त, टाइम खान्छ भनेर चाहिँ होस् सिधा सिधै जाइहालौँ, खर्च हुन्छ भनेर चाहिँ भनेँ मैले होइन। त्यहाँदेखिको चाहिँ बाबा र बाबा उयो भनेको दिमागमा के आयो आयो, झापा जाने सिधै जाने भएको थियो। त्यहाँदेखि दिमाग उयो भएर चाहिँ घुमेर चाहिँ फेरि यतानिर यहाँ पशुपति आएर हो। अन्त चाहिँ भन्सार फेरि 2 दिनको बढाउने भइरहेको छ, 7 दिनको भन्सार थियो, आज 4 दिन भइगयो। अन्त उता के पो अरे छ्या नाम नाखेन, उतानिर धरान पुगेर आउँदाखेरि फेरि 2 दिन जति नै लाग्छ। त्यहाँदेखि झापामा आएर सपिङहरू पनि गर्नुपर्छ, त्यसकै लागि पनि आएको होइन। सपिङ सपिङ भन्नुहुन्छ, फेरि के खतरा सपिङ छ भन्नुहुन्छ होला, त्यस्तो खतरा त होइन, सानोतिनो अब 1 वर्षहरू नै भएको थियो नि त झापा नआएको चाहिँ। अप्रेलमा आएको पोहोरको पालि होइन, अप्रेल मेमा आएको होला पोहोरको पालि, त्यहाँदेखि अहिले त आउँदैछ अप्रेलमा हो। सो त्यही भएर चाहिँ एक साल नै भएको थियो नि त, हल्का फुल्का सपिङहरू गर्नु पऱ्यो भनेर चाहिँ होइन। त्यो सम्झेको हुनाले गर्दाखेरि चाहिँ हामी एकैछिनको प्लानिङमा आइगएको। यहाँनिर चाहिँ बाबाहरू चाहिँ भान्सार बनाउनु गएको छ, डल्लु चाहिँ यहाँ सुतिरहेको छ नि, त्यही भएर बिस्तारै बोलेको। बाहिर वेदर चाहिँ यस्तो छ है, धुम्म परेको हो। सो यति नै भन्ने थियो, बाबा।
यस्तो भए चाहिँ कन्याम आजको फर्कीले चाहिँ केही देख्दैन त अन्त।
मान्छे छैन एकजना।
मान्छे पनि देख्दैन। बाटो हो, बाटो पनि देख्दैछ नि। कन्याम यस्तो भयो कन्याम चाहिँ।
घुम्नु आउनेहरू चाहिँ क्लब भयो होला आज आउनेहरू चाहिँ।
ए न मान्छे छ, न दोकानमा केही छ, न घोडा छ, केही छैन। यस्तो भइरहेको छ।
घुम्नु आउनेहरू क्लब भयो।
यस्तो हुस्सु लागिरहेको छ नि, आम्मामा केही छैन। सब बन्द, दोकान सबै बन्द छ।
घुम्न आउनेहरू।
घुम्नु आउने यस्तो भएछ जाडोले, केही छैन, धुम्मो लागिरहेको छ पुरा। ए यस्तो भइरहेको छ।
सो अहिले चाहिँ विजयले यहाँनिर कन्याममा होइन थकाली खाना खाँदैछ हो। लोकल है विजय, यो चाहिँ लोकल कालो दाल। यहाँनिर चाहिँ के के छ आइटम यहाँनिर हो, पुरै छ।
होइन
यो अचारहरू कतिवटा भेराइटीको, दुई तिनवटा। घडीमा चाहिँ बजेको छ 6:30 होइन।
खाने यो
हामी चाहिँ जानुपर्ने छ झापा हो। डल्लुले चाहिँ यहाँ मोमो खाँदैछ, म चाहिँ यहाँनिर थुक्पा खाँदैछु। बाबा पनि यहाँ थुक्पा खानुहुँदैछ मेरै भिडियो हेरी हेरी हो। हजुर, मेरै भिडियो हेरी हेरी थुक्पा खानुहुँदैछ। हामी चाहिँ अब यो खाएर चाहिँ झापा जानुपर्ने हुन्छ हो। 8 बजी त पुग्छ होला है विजय? 8 बजी चाहिँ पुग्छ होला है। आज चाहिँ यति साह्रो ढिलो भयो, यति साह्रो ढिलो भयो, कतिवटा के के प्रब्लम भयो भयो हो। त्यो चाहिँ म युट्युबमा नै तपाईँहरूले हेरिदिनुहोस् होला हो मेरो भिडियो चाहिँ। अहिले चाहिँ म यति मात्रै देखाउँछु। ल खाउ न विजय, एक गाँस खाउ त।
देखाने यो दही देखाने
दही एक गाँस खाउ न, कस्तो भएछ। पापड मात्रै खाँदैछ त पापाले त होइन नि। हालेर खाउ त एकपल्ट घिउसँग।
त दिएको मैले खाएँ मलाई
दाल ए उयोसँग खाउ न, मासुसँग।
हुन्छ
तातो तातो। उसको खाएको चाहिँ देखाइदिउँ भनेको, मुकबाङ भिडियो अलिकति भए पनि देखाइदिउँ भनेको त खानै मान्दैन त मान्छेले। यसै डल्लीलाई यो साइडको सुक्खामा पनि देऊ ल।
दिएँ मैले नखाने।
ए नखाने, खाउ त। तातो तातो बाफ उठिरहेको छ नि त। दामी, मलाई एक गाँस खुवाइदेऊ त लास्टमा चाहिँ, मलाई एक गाँस खुवाइदेऊ त। टेस्ट नै अलग है पुग्नलाई। तर उहाँ डाँडासम्म मात्रै त्यहाँदेखि त है विजय, अँ उयो भइहाल्छ।
गाउँसँग मात्रै हो।
बामे सराई हुँदैछ है गाडी चाहिँ। कति साह्रो बिजोग भयो भने नि आज त हाम्रो अनप्लानिङमा नै हिँडाइ भएकोले गर्दा पो त खास गरी यस्तो भएको। अरू बेला प्लानिङमा हिँडाइ हुन्थ्यो। रिता दिदीले फोन गरेको गरेकै छ बिचरा।
हजुर दिदी
आइपुग्छन् न।
आइपुग्छु र ढिलो ढिलो आइपुग्छ हामी। यहाँ पुरा जाम, यहाँ पुरा उयो अँधेरो भइसक्यो कि फगी गरेर।
बामे सर्दै हिँड्दैछु भन्नु।
हामी गाडीमा आउँदैछ, गाडी बिस्तारै हिँड्छ नि, यहाँ के देखेको छैन, बाटो देखेको छैन बाबाले। पुरा फगी लागिरहेको छ क्या अगाडि, पुरा फगी हुन्छ नि माथि त्यो हुस्यो हुस्यो अलिकति यति लेफ्ट लेफ्ट।
डर लाग्दो भइरहेछ कि। ल बुधबारे भर्खर पुग्यो हामी चाहिँ, 8:30 भइसकिसक्यो। कहिले पुग्ने हो दमक केर्खा। आमामामा
बुधबारे
बुधबारे आइपुग्यो। दोकानहरू पनि आधी उधी नै बन्द भइसकिसक्यो अन्त।
के किन्ने चिप्स?
अँ यहाँबाट म डाइपर फेरिदिन्छु ल।
जसले आउनु के किन्दै आउनु, म डाइपर निकाल्नु, म फेरिदिएको ज त
केटाकेटीहरूलाई मिठाई लगिदिनु पऱ्यो नि। मिठाई फर्किएको होला, मिठाई नै त ल्याइन। ल्या मिठाईको लागि हेर त, होस् यहाँ होस् न, भोलि लाने त। नमस्ते, मिठाई फर्के बहिनी, किन नसुतेको साँच्ची नै? नानु उठ त। डल्लु निदाइ पनि सकेर त। राज
प्लास्टिक निकाल्नु।
अहिले ल्याउँ न। खोइ रिता दिदी, ल नमस्ते नमस्ते। सुतेको छैन, हामीलाई पर्खेको। नमस्ते रिता दिदी। बिचरा हल्ला गर्नु हुँदैन। नमस्ते, हल्ला गर्नु हुँदैन, सबै सुतिरहेको रहेछ बिचरा। होइन, एक साल बाद आइपुग्यो। मोटे कि घटे?
ल्या नभन्नु नि हौ, मोटेको छु नि हौ अलिक। छ्या। कति बजे भने 10 बजे, टक्लक्कै 10 बजी चाहिँ आइपुगिरहेको छु। एक साल बाद चाहिँ म यहाँ घरमा आएको हो। हत्तु भयो हत्तु, आम्मामामामामा, 10-12 घन्टा लाग्यो हामीलाई ओहोरदोहोर गर्नु। 12 घन्टामा आइपुगेको हामी यहाँ। एकैछिनको प्लानिङले हिँडेको नि त हामी। पशुपतिहरू पनि गयो नि त, पशुपति त्यो उयो ल्याउनु पनि गएँ, ए भन्सार बढाउनु, त्यही भएर। ए नानीको यो लुगा सुकाइदेऊ ल माथि यसो गरेर अलिकति भए पनि फिजाएर। यहाँ त भाँडाभुँडीहरू छ नि। नि रितिका दिदीले क्लिप ल्याइदिएको हेर्नु नि हौ मेरो डल्लीलाई। 19 फाउन्टेनमै किनेर राखिदिएको थियो है, हामी गएन नि त। हो, उसको पनि दारा छ क्या, के गरेर त हाँस त। के साह्रो राम्री हुने रहेछ है लु दारा, हेर त, खै यसो गर त। मलाई पुरा मनपर्छ, मेरो छोरीको पनि दारै आउँछ जस्तो लाग्छ त, साँच्ची भनेको। हामी चाहिँ 11 बजीतिर चाहिँ यहाँनिर चाहिँ अब चाहिँ जाने हो, खानासाना भयो, अब चाहिँ सुत्नु जाने हो।
पक्र न ल,
नआउने अरे, नजाने अरे, सुत्नु जाने हो।
पक्र त, पक्र मम्मी।
लु।